नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई एनसेलमा फ्री डाटा प्राप्त गर्ने तरिका सिकाउन जाँदैछु है। डेली फ्री डाटा प्राप्त गर्ने तरिका सिकाउन जाँदैछु। तपाईहरुले एनसेल एप प्रयोग गरेर तपाईहरुले डेली 100 एमबी डाटा प्राप्त गर्न सक्नुहुन्छ है। आजभोलि चाहिँ यो 100 एमबी भनेको थोरै डाटा हो, त्यही पनि तपाईहरुलाई चाहिँ कुनै बेला काम लाग्न सक्छ है। तपाईको पैसा पनि बचत हुन सक्छ। सानो कामको लागि चाहिँ तपाईहरुले डाटा तानिराख्नु पर्दैन। तपाईहरुले एनसेल एप प्रयोग गरेर फ्रीमा डाटा प्राप्त गर्न सक्नुहुन्छ है। तपाईको घरमा वाइफाई छ तर तपाई चाहिँ काम विशेषले बाहिर जानु पर्यो, बाहिर गएर अनलाइन कामहरू गर्न पर्ने भयो भने तपाईहरुले डाटा तानिराख्नु पर्दैन। तपाईहरुले यो एनसेल एपको प्रयोग गरेर तपाईहरुले आफ्नो काम गर्न सक्नुहुन्छ, अनलाइनको कामहरू गर्न सक्नुहुन्छ। केही समयको लागि तपाईहरुले इन्टरनेट प्रयोग गर्नको लागि तपाईहरुले डाटा किनिराख्नु पर्दैन है। तपाईहरुले एनसेलले दिएको फ्री डाटा प्रयोग गरेर तपाईहरुले आफ्नो कामहरू गर्न सक्नुहुन्छ। तपाईको पैसा पनि बचत भयो। यो चाहिँ एकदमै सजिलो छ। तपाईको मोबाइलमा चाहिँ एनसेल एप हुनुपर्छ, त्यहाँदेखि तपाईहरुले डाटा क्लेम गर्न सक्नुहुन्छ है। डेली तपाईहरुले 100 एमबी पाउनुहुन्छ। अब चाहिँ म तपाईहरुलाई एनसेल एप कसरी रजिस्टर गर्ने, कसरी डाटा क्लेम गर्ने त्यो तरिका म सिकाउँछु तपाईहरुलाई। सुरुमा चाहिँ तपाईहरुले आफ्नो मोबाइलको गुगल प्ले स्टोरबाट तपाईहरुले एनसेल एप आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला है। तपाईहरुले एनसेल एप भनेर सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ एपलाई आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ ओपन गर्नुहोला। मैले चाहिँ पहिले नै इन्स्टल गरेर राखिसकेको छु, त्यस कारणले म चाहिँ सिधै ओपन गर्छु। तपाईहरुले पनि ओपन गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ यो नोटिफिकेसनलाई एलो गर्न सक्नुहुन्छ, न त don't yellow भनेर राख्न सक्नुहुन्छ है। त्यसपछि म यसलाई क्लोज गरेँ। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले लगइन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ है। अटोमेटिक डिटेक्ट पनि गर्छ यसले, देख्न सक्नुहुन्छ अटोमेटिक डिटेक्ट गरिसक्यो। यति गरिसकेपछि चाहिँ तपाईको नम्बर चाहिँ एनसेल एपमा चाहिँ रजिस्टर हुन्छ। त्यसपछि तपाईहरुले यो लोकेसनलाई चाहिँ यो वाइल युजिङ this app भनेको छ, the app भनेको छ, यसमा क्लिक गरेर यसमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यसलाई चाहिँ नो थ्याङ्क्समा क्लिक गर्नुहोला। तपाईहरुले डाटा क्लेम गर्नको लागि बाई प्याक्स भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यो अल प्याक्स भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फ्री लेखेको छ, 100 एमबी फ्री डाटा भनेको छ है। यसमा एक्टिभ भनेको छ, यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको डाटा चाहिँ एक्टिभ हुन्छ है। तपाईले यहाँ देख्न सक्नुहुन्छ ट्रान्ज्याक्सन सक्सेसफुल भनेर आएको छ है। तपाईले यहाँ म्यासेज पनि देख्न सक्नुहुन्छ। मलाई चाहिँ यो 100 एमबी डाटा चाहिँ आइसकेको छ। तपाईले यहीँ देख्न सक्नुहुन्छ 100 एमबी डाटा चाहिँ एक्टिभ भएको म्यासेज पनि आइसकेको छ। तपाईले यहीँ देख्न सक्नुहुन्छ। टेक सर्वे भनेको छ, तपाईले यो सर्वे गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ है। तपाईले डन भनेको छ, यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डाटा प्याक पर्चेस सक्सेसफुल्ली भनेको छ, सक्सेसफुल भनेर लेखेको छ। त्यसपछि तपाईले डन भनेको छ, यसमा क्लिक गर्नुहोला है। यसरी तपाईहरुले एनसेलको डेली 100 एमबी डाटा तपाईहरुले क्लेम गर्न सक्नुहुन्छ है, प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुलाई कुनै बेला काम लाग्न सक्छ है, थोरै भए पनि तपाईहरुलाई चाहिँ कुनै बेला काम लाग्न सक्छ। त्यस कारणले तपाईहरुले चाहिँ यो तरिका चाहिँ जानिराख्नुहोला है, तपाईहरुलाई चाहिँ कुनै बेला काम लाग्न सक्छ। आजको भिडियो यति नै रहेको छ है। तपाईहरुलाई यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।